करिडोर अभियानमा अगाडि बढिरहेका छौँ। मलाई खुसी पनि लागेको छ। सबैले स्वस्फूर्त रूपमा हामी हाम्रो लागि के अरे जग्गा हामीले जुन उपभोग गरेका छौँ त्यो स्वस्फूर्त रूपमा छोड्न तयार छौँ भन्ने किसिमको जुन आवाज आइरहेको छ, यो खुसी कुरा हो। जहाँनिर भनेको मतलब उहाँहरूले जुन नगरपालिकाको आग्रहलाई अनुरोधलाई व्यवस्था गर्छन्, हामी जबरजस्ती भत्काइरहेका छौँ होइन। सकेसम्म जबरजस्ती भत्काउन नपरोस् भन्ने किसिमको हाम्रो अनुरोध हो।
अहिले अलि सहज भयो मेयर साहब, अहिले
अहिले धेरै सहज भएको छ। जब भनेको मतलब तलतिर फ्लोर सेन्टरको साइडमा हानिसकेपछि धेरै सहज भएको छ, स्वस्फूर्त छोड्दै जानुभएको छ। नछोडेको ठाउँमा हामी डोजर लाएर हामी भत्काउँछौँ।
कोरिडोरबाट गाडी चाहिँ कहिले यहाँबाट हिँड्नु पाइयो?
अब यो लगानी कम्तीमा पनि 2500 करोड रुपियाँ लाग्छ। मैले हिजो मात्रै सडक विभागको प्रमुखसँग बसेर संवाद गर्ने होइन, बागमती सभ्यता केन्द्रको अहिले प्रमुख त नियुक्त भएको छैन, विभिन्न भनेको निकाय व्यक्तिहरूसँग छलफल गऱ्यौँ। अस्ति अर्थमन्त्रीलाई पनि यसमा उजागर गऱ्यौँ। यो टोखा नगरपालिका मात्रै होइन, देशकै एउटा प्रतिष्ठाको यो खोला हो होइन। यसमा दायाँ बायाँ ढल पनि हालिदिनु पऱ्यो, स्वच्छ खोला बनाइदिनु पऱ्यो कि चाहिँ भनेको मतलब के अरे केन्द्रीय सरकारको मातहत निकाय अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रले म गर्दिनँ, हामी गर्न सक्दैनौँ, यो हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन भन्यो भने टोखा नगरपालिकाको जनतालाई एकाकार गरेर हामी बनाउन तयार छौँ होइन।
आगामी वर्षको नीति तथा योजना।
तर भनेको मतलब यो भनेको मतलब जिम्मा चाहिँ अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रले लिने अनि काम चाहिँ नगरिदिने भन्ने किसिमको यो चाहिँ न्यायोचित भएन। तथापि यो हाम्रो गौरवको विषय, यो प्रतिष्ठाको विषय, यो हाम्रो इज्जतको विषय, यो हाम्रो सम्मानको विषय भएको कारण टोखावासीको पनि आग्रह के छ, टोखावासी मात्रै होइन समस्त भनेको नेपाली दाजुभाइ दिदीबहिनीहरूको आग्रह के छ भने यो विष्णुमती करिडोर खोलिदिनु पर्यो भन्ने किसिमको आग्रहलाई एकदम आत्मसात गरे हामीले होइन, अनुसरण गरे हामीले। तसर्थ यो वाल लाउने काम भइरहेको छ। टोखा नगरपालिकाले वर्षेनी लगभग 8-10 करोड बजेट छुट्याएर वाल लाउने काम भइरहेको छ। तर यदि यो बागमती सभ्यता केन्द्रले गरेको त्यो बजेट त अन्त हामीले लगाउन पाउँथ्यौँ नि, अन्य ठाउँमा विकास हुन्थ्यो नि। तथापि अन्य ठाउँमा विकासमा बरु अलिकति कमी गरौँ, तर करिडोर चाहिँ खोल्यौँ भन्ने किसिमको जनतालाई आग्रहलाई स्वीकारेर चाहिँ हामीले अगाडि बढिरहेका छौँ। र म यो मिडिया मार्फत पनि के भन्न चाहन्छु भने अधिकार सम्पन्न बागमती समिति केन्द्रले यो आर्थिक वर्ष 81-82 यथेष्ट बजेट राखोस् होइन, र यसलाई कोलाबोरेसनमा टोखा नगरपालिकाको बजेट र अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रको बजेटले यो पुरा गरौँ। साँच्चै नै एउटा सुन्दर स्थानको रूपमा यो विकास हुन्छ भन्ने हामीले त्यो विश्वास गरेका छौँ। किनभने यो बाटो यहीँकै जनतालाई हो। यो बाटो बन्यो भने त्यहाँ यहाँको ठुलो परिवर्तन हुन्छ। तपाईँले देख्नु भएको छ, जब बानेटार पुल, मनोहरतीर्थ पुलभन्दा तल जुन बस पार्कबाट तपाईँ त्यो करिडोर नबन्दाखेरिको अवस्था र आजको अवस्था तपाईँ परिवर्तन धेरै भएको छ होइन। तपाईँ 10 लाख आना 5 लाख आनामा जग्गा पाउने के अरे रेट आज पचासौँ लाख करोडौँ रुपियाँमा आउने मूल्य बढिरहेको छ। त्यहाँको फ्लो धेरै भइरहेको छ, विकासले पनि एउटा भनेको मतलब गति लिएको छ होइन। त्यस कारण सबभन्दा विकासको मुख्य मार्ग आधार भनेको बाटै हो। बाटो नबनिकन अरू विकास हुँदैन। त्यस कारण बाटो बनाउनको लागि सबैले साथ दिनुभएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु र सबै मिलेर यो ठाउँ बनाउँ। यसमा नगरपालिका सदैव आर्थिक रूपमा, नैतिक रूपमा अनि र शारीरिक रूपमा पनि र मानसिक रूपमा पनि सहयोग गर्न तयार छ भन्ने म सबैलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सर्लकै तान्यौ, स्वाट्ट स्वाट्ट तान्नु। तानौँ तान। होइन, उता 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 राख्दिउँ अहिले। पढाएछु, पर जानु, पर पर पर, अझै पर पर। रुखले मलाई जोतिरहेछ। ल है, यहाँ ढल्दैछ रुख चाहिँ। रुख कसरी ढल्छ हेर्नुहोस्, पुरै ढल्दैछ त्यसलाई। Wait wait wait.
त्यसको जरैदेखि निकालिदिउँ, जरैदेखि निकालेर फाल्नुपर्छ कि देशीवाला।
आउनु नि त।
कहिले आउने यहाँ त?
बिरामी बाटो किन हुन्छ, किन आउनुहुन्छ?
यहाँ बाटो बन्छ, यहाँको मूल्य बढ्छ, यहाँको घरलाई फाइदा छ। यो सबै कामको ऊ को थाहा छ? ए हो, बल्ल आयो काट्ने कुरा ऊ। दर्शकवृन्द, टोखा नगरपालिकाले यो खोला करिडोर बाटो विस्तारसँगै बनेका यी करिडोरमा बनेका यो अस्थायी घर टहरा, यो घरका चाहिँ कम्पाउन्डहरू पनि खाली गर्दैछ। यहाँ डोजर चल्दैछ। अहिले नगर प्रहरीको टोली नगर प्रमुख आफै त्यो हटाउन लागिरहनु भएको छ। र यहाँ
भाइ, यता जाने नि, गेट तान्नु।
गेट तान्ने।